हेलो एभ्रिवान, नमस्ते सबैजनालाई, welcome छ रोशन मनिका युट्युब च्यानलमा। सो गाइस, सधैँको जस्तो आज पनि हामी हजुरहरू सामु आइसक्यौँ। सो हजुरहरू कोही नयाँ हुनुहुन्छ भने चाहिँ होइन, फर्स्ट हजुरहरूलाई welcome छ, किनकि फर्स्टचोटि हेर्दै हुनुहुन्छ हाम्रो भिडियोहरू पनि हेर्नुहोला। सो अनि त्यसपछि हाम्रो रेगुलर कस्टमर, रेगुलर होइन, सब्सक्राइबर, रेगुलर सब्सक्राइबर हुनुहुन्छ भने चाहिँ thank you so much.
कस्टमर रे, फ्यान भन न।
एउटा मिठो कमेन्ट गर्नुहोला कताबाट हजुरहरू हुनुहुन्छ।
कस्टमर।
सो यस्तै हो भन्दै होइन, मेरो बुढीले चाहिँ हल्का एक्सप्लेन गरिदिन्छ।
एक्सप्लेन गर्नुहुन्छ। सो आज चाहिँ हामीसँग चाहिँ नर्मल जिनिसहरू छ, के के छ भन्ने चाहिँ होइन, खाना छ। सो यता चाहिँ दाल भयो, अनि यता चाहिँ हाम्रो बफ र आलुको सब्जी छ। सो अनि यता चाहिँ मेरो झिङ्गे माछाहरू मात्रै छ भने यता फ्राई गरेको माछा मात्रै छ। सो अनि पापडहरू छ, सो प्राउन चिप्सहरू छ।
सो अनि त्यसपछि मेरो प्यारी सासु मम्मीले चाहिँ ज्वाइँको लागि पठाइदिएको घिउ बुढाबुढी नै खाँदैछौँ।
ल्याऊ। ल्याऊ चमच।
What is this?
उयो भएछ, पग्लिनु भएछ नि। ल ल, खाम खाम। सो यो चाहिँ मेरो लागि।
यो पापालाई चाहिँ सुरुमा साइड लगाइदिन्छु म, किनकि पहिला घिउ र भात खान मलाई लास्टै मनपर्छ। बास गरौँ, बास गरौँ, बास गरौँ, बास गरौँ।
धेरै खानु हुँदैन, छेरपटी लाग्छ। मेरो बुढालाई त घिउ खाने जिनिस है बुढा, हो नि, घिउ छेरपटी लाग्छ होइन? अनि धेरै खानु हुँदैन, 10 वर्ष थामेर खानुपर्छ गाइज।
तातो भातमा घिउ मिठो हुन्छ गाइस।
भात तातो छ है आज चाहिँ। आज चाहिँ मैले छिटो बनाएँ, मतलब ढिलो बनाएँ, ठ्याक्कै मेरो बुढा आइदिनु भयो कि।
So let's go guys.
घिउ भात ल्याम ल्याम खाने हो गाइज अब।
अप्ठ्यारो भइरहन्छ।
छैन बुढा। त्यो यो चाहिँ पहाडको जस्तै छ। मम्मीहरूले पहाड र हाम्रो गाउँ, हाम्रो घरतिरको पठाइदिएको थियो कि बुढा दुइटा। के भयो? के भयो? आइक्यो? दाल खाऊँ न त। सो यो चाहिँ हाम्रो आलु र सुकुटी हो, लास्टै मिठो भएको छ। सुकुटी त लास्टै मिठो हुन्छ, जेमा मिक्स गर्यो भने पनि हो। फर्सी सुकुटी पनि कस्तो मिठो हुन्छ नि बुढा, तिमीलाई थाहा छ?
खै खुवायो, कहिले खुवायो भए पो थाहा हुन्छ हौ बुढी।
कहिले थाहा छैन? बिचरा।
बनाएर खुवाउनु न।
ल ल। छ त।
फर्सी त बुङ्गुर मासु त मिठो हुन्छ।
अँ, थाहा छ कि? सुकुटीमा पनि मिठो हुन्छ।
म त आज हाल्थेँ। वाउ गाइस, दाल हेर्नु न कति बाक्लो छ। दाल चाहिँ मेरो फेभरेट हो।
तर सुकुटी यसै डह्रो हुन्छ र टोक्न गाह्रो हुन्छ।
सो गाइस, मेरो लुक्स कस्तो देखेको छ? यो चाहिँ मेरो बुढीले गिफ्ट दिएको डायमन्डको।
अँ।
मलाई त थाहा नै नभइकन क्रिसमसको गिफ्ट रे। आम्बो, खुसी खुसीमै भएन मेरो।
अरू पनि दिएको छु त हौ।
अरू के दियो?
लुगाहरू।
अँ, त्यो लुगा चाहिँ न्यु इयरको लागि हो।
अँ, मेरो बुढालाई।
Thank you so much बुढी यार, मलाई थाहा नै थिएन तिमीले मलाई यति माया गर्छौ भनेर।
यस्तो दामी छ नि लुगाहरू। वाउ। मेरो बुढालाई गिफ्ट दिएको मैले। त्यो चाहिँ न्यु इयरको बेलामा 12 बजे टक्रक्क होइन, 12 बजे टक्रक्क होइन, हामी यहीँबाट जान्छौँ होला कति बजे। सो मेरो बुढाले चाहिँ न्यु इयरमा लाउने अरे के नयाँ लुगा।
सो हामी चाहिँ न्यु इयरमा सकेसम्म लाइभ आउने कोसिस गर्छौँ। यहाँको रातिको 12 बजे, नेपालको 2-3 बजे बुर्ज खलिफामा टटटटट पड्काएको चाहिँ हामी लाइभ भिडियो देखाउनेछौँ गाइस।
12 बजे दुबईको। सो अनि त्यो योपालि चाहिँ अलिक एक्स्ट्रा हुन्छ मेबी, जहिले जहिले वर्ष वर्षमै चेन्ज गर्छ त्यो पटेकाहरू अर्कै डिजाइन डिजाइनले। सो let's चाहिँ यो पालि चाहिँ कस्तो हुन्छ र मेरो यो लास्ट न्यु इयर हो यो दुबईमा।
है बुढा, त्यहाँदेखि म नेपालमा हुन्छु गाइज। मेरो बुढाले नि नरमाइलो मान्छ।
फेरि आइहाल्छौ नि तिमी इन्टरभ्यू दिएर।
आउँछु, आउँदिनँ।
नेपालमा खाने बेलामा सबै कुरो हुन्छ हुन चाहिँ होइन, तर के मिल्दैन के मिल्दैन भिडियो बनाउनलाई।
मतलब?
अन्त हामी भिडियो बनाउने भनेर कति प्लान गर्थ्यौँ, नेपालमा घुमेर गएको बेला खाएको भिडियो कहिले बनाउनु पाएन। यस्तो जस्तो भिडियोमा खानु र रिल्याक्स भएर खानुमा अलग हुन्छ नि त, त्यही भएर।
त्यो एक महिनाको छुट्टीमा घुम्नु कि खानु बुढा है?
त्यो पनि हो। यता त बनाएँ, उता मम्मीहरूसँग बसेर खान पाएँ, बनाएन नि।
मेरो मम्मीहरू लडेछ। सो मैले यो झिङ्गा माछा पनि आज चाहिँ घिउमा बनाएको है। के हो?
बब्बाल बुढी यार।
ए, कसले सम्झ्यो? यस्तो दाल हालेर पनि खाइरहेको छ यो केटाले, त्यही पनि कस्तो उयो भएको। आज चाहिँ लास्टै मिठो भयो जस्तो छ यो, मैले अर्कै टाइपले बनाएको थिएँ।
बब्बाल भएको छ।
कस्तो क्रन्ची।
धेरै नखाउ, मोटाउँछौ।
मोटाए पनि के भयो त, अब कसलाई चाहिँ देखाउनु पर्ने हो र हौ?
अनि के डाइटिङ गरिरहेको त नि?
कसले डाइटिङ गरेर खाइरहेछ? डाइटिङ कसले गर्नु बुढा? कसले गर्नु?
आम्बो, आम्बो, आम्बो। मान्छेहरू कति मोटो मोटो त हुन्छ, मेरो बुढी यति जब मोटो मोटो भयो भन्छ। 100 किलो नि पुगेको छैन।
अनि 100 केजी हुनु म? अचम्म छ। अहिले त त्यो काँडा पनि कुरम कुरम गर्छ त बुढा।
मजाले बनाएछ नि। सेम दसैँपछि त्यो ऊ खाएको सुकुटी हुन्छ नि, कस्तो बबाल भएछ है। अस्ति हामीले ल्याउँदा त्यस्तो थिएन नि, यस्तो टेस्टी।
थिएन नि बुढा। हजुर, त अलिकति के भन्छ, हाल्यो भने पनि आलुहरू के केमा हाल्यो भने पनि कस्तो मिठो बास्ना आउँछ क्या। अस्तिको त छ्या, मिठो छैन। त्यो ठिकै ल्याएको थियौँ होइन? त्यस्तो धेरै ल्याएको छैन अस्तिको पालि।
योचोटि त आम्बो।
यो पालि त मम्मीहरूले 4-5 केजी पठाइदिएको छ। यस्तो फ्याटु गरेर खान्छु नि यो सुकुटीमा। गन्धको लागि मात्र भए पनि हुन्छ मलाई।
नभए म एक हप्ताको लागि जान्छु, सामान ल्याइदिउँला नि त।
अनि एक हप्ताको लागि सामान लिनु जाँदाखेरि त अनि एक हप्ता पैसा त कति जाला त भाइ, रोशन भाइ? 1 लाखै सकिन्छ। के लाख सकिन्छ? यता जाँदा उता जाँदा।
2 दिनको जिन्दगीमा मैले लानु केही छ? मेरो एउटा साथी नि बुढी, ऊ दुबईमा बस्छ होइन, नेपाली हो, तर काम गर्न अमेरिका जान्छ दिनकै फ्लाइटमा।
ठ्याप्पै पारेर। त्यस्तो धनी मान्छे पनि गर्दैन होला।
त्यो पनि बिजनेस क्लासमा। मेरो फेरि साथी हो ऊ।
ल बधाई छ पुरा, कङ्ग्रेचुलेसन।
पाइलट हो भने के? पहिला मसिनो माछा बाहेक म कहिल्यै माछा खान्थेन। अहिले थाहा भयो माछा बनाउने तरिका बुढी। म जहिले माछा ल्याएर यस्तो माछा ल्याएर पकाउँथेँ नि, खुँडिन्थ्यो।
कस्तो खुडिन्थ्यो मलाई, कच्चा कुचुक हुन्थ्यो।
कचक त्यो ऊ हुन्थ्यो, दाल बन्थ्यो।
ए लिटो।
लिटो। अनि त्योमा काँडा कता ऊ कता, तर ग्रेभी मिठो हुन्थ्यो।
काँडै काँडा हुन्थ्यो होला त नि।
तेल हाल्थ्यो धेरै, अनि टमाटर प्याज पड्काउँथ्यो, त्यही माथि माछा सबै सखाप।
भाँडाहरू पनि म्याटर गर्छ यो माछा पकाउने बेलामा।
हाम्रो सधैँ त्यो एउटै भाँडा यत्रो तौलो कालो न कालो।
न त यो टाँस्यो भने कच्चा कुचुक हुन्छ के, ढुट्टिन्छ।
कोही मान्छे नयाँ बच्चा भर्खरको केटा युवाहरू विदेश आउनुहुन्छ भने अलिकति खाना बनाउनु चाहिँ सिक्नु होला, नत्र त बिजोग हुँदो रहेछ। मलाई पहिला सुरु सुरुमा आउनु त आउँथ्यो, त्यस्तो स्पेसल बनाउनु आउँथेन मिठो खानालाई।
अनि यस्तो पनि हुन्छ क्या, कुन कम्पनीमा आउँछ है, कम्पनीको मान्छेले एलाउ गर्दैन घरभित्र पकाउनलाई, क्याम्पभित्र। अनि उनीहरूले प्लस खाना पनि दिँदैन, आफूले बाहिरबाट किनेर खानुपर्छ। अनि बाहिरको सधैँ राम्रो हुँदैन है पुरा, कस्तो गनाउँछ नि है, मेरो बुढाले भोगेको छ यो कुरा। सो अनि
बङ्गाली खाना।
अनि पकाउन पनि त एलाउ गर्दैन नि बुढा।
क्याम्पमा बस्नलाई त लास्टै गाह्रो हुन्छ।
केटा मान्छेलाई, केटीहरूलाई मात्रै एलाउ गर्छ, किनकि केटीहरूले सफा गर्छ नि त, केटाहरूले फोहोर मैला धेरै गर्छ भनेर यो क्याम्पको मान्छेहरूले एलाउडै गराउँदैन के। अनि मेरो बुढाले पनि होटेल लाइनमा आउँदाखेरि चाहिँ सही हो, अदरवाइज यस्तो बाहिरकोमा गाह्रो हुन्छ। बिचरा मेरो बुढाले नै गनाएको भातहरू दालहरू खाएको थियो।
भएन सुन।
अब दिनभरि 12 घन्टा काम गरेपछि पनि अब त्यस्तै खाना आउँछ, खानु त परिहाल्यो नि गनाई गनाई पनि।
दुःख भोग भोग्नेलाई मात्रै थाहा हुन्छ, हो कि नै बुढी?
विदेश आएर।
मान्छेले भनेको खिल्ली उडाउँछ।
यस्तो हुन्छ कि खिल्ली उडाउँदैन नि बुढा, अब त्यो भोग्ने मान्छेलाई थाहा छ नि त, उनीहरूले सपोर्ट गर्छ, बट अरूहरूले चाहिँ अब अलिक राम्रो काममा आयो भने त उनीहरूलाई थाहा हुँदैन नि त, सो तिनीहरूले त्यो हो कि।
तर मैले नि मलाई केही चिजमा पश्चाताप छैन, किन भन न?
किन बुढा?
अब मैले ब्याचलर गर्न 4 वर्ष लाग्थ्यो, 4 वर्षमा बरु यहाँ आएर त लगभग अलिअलि कमाएँ। त पढेर फेरि एज मात्रै लस हुन्थ्यो। म 19 वर्ष उमेरमा विदेश आएको, त्यही पनि मेन पावर धम्दा धम्दा नदिएको कति मेन पावरमा 20 वर्ष नपुगी हुँदैन भनेर। सो खुसी छु सानो उमेरमा आएर।
तर यस्तो हो नि त, सायद त्यो ब्याचलर क्लियर गऱ्यो भने बा योभन्दा बेटर काम राम्रो पाउँथ्यो कि।
राम्रो पाउँदा अनि ब्याचलर गर्नलाई पनि चाहियो त रोकडा, अनि काठमाडौँमा बस्नलाई नि गाउँको मान्छे
भाडा कति महँगो है,
न बाउपट्टि छ न आमापट्टि छ, के गर्छ।
त्यस्तै हो।
जे छ त्यसमै खुसी हुनुपर्छ। जस्तो मेरो बुढी खुसी छ, जहिले खाना बनाउँछ यस्तो स्पेसल स्पेसल। यो नि बुढी म पो लकी हो त।
म त लकी पो हो त बुढा, विदेशमा आएर काम नगरेर खाने मान्छे म लकी हो यार। काम गर्छु भन्दा पनि मेरो बुढाले एलाउड गर्दैन, तर आफूले बुझेर गर्नुपर्छ नि त।
अनि यो पकाउने चाहिँ यत्रो बनाएको चाहिँ के, यो चाहिँ कामै होइन।
अनि यस्तो मैले चाहिँ युट्युबमा फोकस गरेको के गाइस, अदरवाइज म पनि काम गर्थेँ होला है ब्रो। तर यो युट्युबमा पनि यस्तो हुन्छ कि गाइस, फोकस गर्नुपर्छ। अब दुईतिरै यता र उति गऱ्यो भने होइन, एउटा केही हुन्छ केही हुँदैन है।
काम युट्युब भने नि सजिलो छैन नि, कन्टिन्यू दिनु पर्यो, एडिटिङदेखिको लिएर भिडियो क्वालिटी बनाउने तरिका कति गाह्रो छ नि। अहिले तिमीलाई ए टु जेड थाहा छ,
कहाँ हुँदैन नि पुरा, मलाई अरू जस्तो छैन।
पछि पैसा कमायो भने मेरो बुढी मेरो डाइरेक्टर हुन्छ, म म्युजिक भिडियो खेल्ने हो गाइस। मेरो बुढी चाहिँ डाइरेक्टर सर्ट लिने, एक्सन बुढा।
पहिला पहिला हाम्रो गाउँतिर कि कति खानाको यसरी बोल्यो भने के अरे राम्रो मान्दैन, खाने बेला बोल्नुहुन्न, पाहुना हुँदा जाँदा नबोल भन्थे मलाई घरमा कि। पाहुना हुँदा जाँदा बिहे गरेर गएछ भने, के अरे ससुराल गएछ भने धेरै यसरी नबोल भन्थे।
के हुन्छ अरे?
खाने बेलामा बोल्यो भने राम्रो हुन्न भन्ने त्यही भएर। तर आफ्नो आफ्नो ऊ थेको जस्तो लाग्छ।
हाम्रो पनि घरमा ड्याडीले गाली गर्थ्यो, खाने बेलामा कति बोल्छ भन्थ्यो कि। तर बोल्ने मान्छेले कसले छेक्न सक्छ? म त बोलेको बोलेको थिएँ।
है?
खाने बेलामा त गफ आउँथ्यो, अरू बेला त आफ्नो आफ्नै धुनमा हुने के मान्छेहरू, मतलब फ्यामिलीहरू पनि। अब खाना खाइसकेपछि त सबैजना फ्रिडम हुन्छ नि त, खाइराख्छ नि त, अनि मुख चलाउँदै खाने हो कि। अब खाइसकेपछि त कोही को के मोबाइल चलाइरहन्छ, कोही टिभी हेरिरहन्छ, त्यो बेलामा बोल्यो भने त गाली गरिहालिन्छ नि। अनि फ्री भनेको त्यही खाने बेलामा मात्र हो कि पुरा। त्यो पनि हामी त नि पहिला के खाना पनि मोबाइल के, सबैको हातमा मोबाइल हुने, खाना मोबाइल मात्र के, अनि मम्मी मात्र पेत्रो पेत्रो बोल्ने हाम्रो घरमा। मम्मीलाई खासै मोबाइल चलाउन आउँदैन नि त। अनि मम्मीले चाहिँ के के कुरा झिक्नुहुन्थ्यो नि, हामी चाहिँ सुन्दैन थियौँ क्या।
हो।
त्यस्तो हुन्छ नि। मेरो बुढाले पानी कति खाइसक्यो।
के अरे नि, जब 5-6 कक्षासम्म पढ्दा मोबाइल त्यस्तो सिस्टमै थिएन। जब 5-6 कक्षा पढ्दा नोकिया मोबाइल आएको थियो, मान्छेहरू कत्रो पैसा दिएर किन्थे, 7000 8000 भने त्यो त्यति बेला महँगो।
है?
त्यसपछि बिस्तारै बिस्तारै नोकिया धेरै आयो। अनि त्यसपछि बटनवाला मोबाइल, त्यो फेसबुकहरू चल्ने के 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 आयो, स्यामसङहरू। अनि हुँदा हुँदा स्क्रिन टच, अहिले त मोबाइल भने जताततै बच्चाको हातमा नि मोबाइल।
आयो।
माछा खाऊ बुढी।
खाँदैछु।
लाज नमानिकन, डर नमानिकन खाऊ है, आफ्नै घर सम्झेर।
के पराईको घर हो त नि?
होइन नि, अब डर लाग्छ होला, लाज मान्छ होला, नमानिकन खाऊ भनेको।
पुरै लजाउँछु म त। आमामामा, बुढा मलाई एउटा सल ल्याइदेऊ न, घुम्टाउँदैन खाने।
ए ल, मेरो बुढीलाई औँला दियो भने हातै तान्छ।
आयो।
के गर्दिनँ भन्नु।
अचम्म लाग्छ होला है मेरो बुढालाई।
अब अचम्म लाग्छ नि। जब कि एउटा कुरा के, जब बाटोमा कसैले के खायो भने, नौलो चिज खायो भने क्रुम क्रुम आवाज आउने। ओहो बुढा।
नै, त्यस्तोमा होइन कि। अब तपाईँ बोल्छ नि त, अनि म तपाईँले बोल्नुभन्दा अगाडि दुई तिनवटा शब्द बोलिदिरहेको हुन्छु कि, एउटा कुरा पनि भुइँमा खस्न दिँदैन, बोलिहाल्छु कि म। त्यस्तो म अचम्मै लाग्छ होला है भनेको के।
अचम्म लाग्छ नि, तिमी तपाईँ के अरे, यो रनर हुन पर्ने मान्छे।
घरमा मलाई पनि मम्मी ड्याडीले गाली गर्थ्यो क्या त मम्मीले।
पहिला
उनीहरू मम्मी बोलिराखेको बेला म प्याच्च बोल्दिनँ नि त। कति बोल्छ, कति बोल्छ।
बिर्सिन्छ नि मान्छे।
के भन्छ, एउटा बोलेको 10वटा कुरा गर्छ यसले भन्दै गाली गर्थ्यो कि। पछि कस्तो पाउने हो पोइ भन्थ्यो। पहिले त मेरो कुरा 10 चोटि सुनिरहेको छ।
अब मम्मीले सुने नै हाँस्छ फेरि।
बोलेन बोलेन भन्थे, बरु 10वटा कुरा भनिदिन्छु म।
है?
है? हो त नि। डराउनुहुन्थ्यो कि पहिला मम्मी।
जे चिजको पनि मेरो बुढीसँग आन्सर हुन्छ, जवाफ हुन्छ। अनि के अरे, तरिका हुन्छ क्या।
कस्तो तरिका?
तरिका मतलब जस्तो सोलुसन हुन्छ क्या, सोलुसन मेरो बुढीसँग चाहिँ हरेक कुराको।
यस्तो बुद्धि पढ्ने बेलामा आएको भए त हुने हो नि।
पढ्न फेरि पढ्नु भनेपछि चाहिँ मरि अत्तै हो। अस्ति
अल्छी? अल्छी। मेरो बुढा पढ्छु भन्छ, अहिले पनि म अचम्मै लाग्छ। तर हो यार, पढेको हो यार। यत्रो एजमा पनि मतलब के भन्छ, यहाँनिर दुबईमा चाहिँ यस्तो छ कि बाइकको लाइसेन्स झिक्नुहोस् या गाडीको लाइसेन्स झिक्नुहोस् होइन, यहाँनिर चाहिँ A to Z पढ्नुपर्छ। आम्बो, त्यही पनि क्वेसन कतिवटा हुन्छ अरे कान्छा?
1250।
1250 हुन्छ, तर त्यो बिचमा कुन कुन आउँछ थाहा छैन कि, कहाँ कहाँ कहाँबाट दिन्छ त्यही भएर। अनि अब पढ्नु त सबै पऱ्यो। त्यहाँदेखि मेरो बुढाले कसरी हो, मान्छेहरूले 2-3 महिना लाउँछ यो होइन पास हुनलाई, उसले त यार एक हप्तामै होला, एक हप्ता के छिटै पनि गर्नुभएको थियो हौ।
एक पहिलो सोमबार गयो, अनि त्यसमा दोस्रो सोमबार।
अनि फेरि यस्तो हुन्छ कि यहाँ एक्जाम दिइसकेपछि एक हप्ता कति हप्तामा त्यो टाइमिङ आउनुपर्छ आफ्नो, अनि मात्र हुन्छ नि त।
गभर्मेन्टको टाइमिङ।
अनि न त हुँदैन नि त। सो अनि त्यो बेलामा नि उसको आयो सेकेन्ड लटमा त उसले त पास गर्यो कि। मान्छेहरू कति छ त्यो एक्जाम दिने ठाउँमा, उनीहरू कति पैसा।
म पहिलोचोटि पास हुन्थेँ नि, मलाई यस्तो भन्यो कि यहाँसम्म पढेर आइज भनौँ, त्यहीँसम्म घोकेर आएको, लास्टमा त पछाडिपट्टि पनि रहेछ कि आधी क्वेसन त अनि।
है। कस्तो ट्यालेन्ट छ। अनि देखि यत्रो ड्युटी काम गर्छ पनि होइन, कसरी टाइम म्यानेज गरौँ, कसरी पढौँ है। घरमा फेरि पढ्दैन केटो, वास्तै गर्दैन क्या, मोबाइल चलाउने। लास्टमा नि के भन्छ, ऊ चाहिँ अफिसमै हुँदाखेरि टाइम झिकेर पढ्ने ऊ। अनि यसरी पढेर पास भएर न त यही हामीले लाइसेन्स झिक्न मान्छेहरूले एक वर्ष लाउँथ्यो होला है बुढा। हामीले त कति महिनामै झिक, मेरो बुढाले कति महिनामै झिकिदियो, कति छिटो।
3 महिना।
अनि त अनि यहाँ चाहिँ जे गर्दा पनि पढ्नै पर्छ अरे, अचम्मै लाग्छ। सो अनि ट्यालेन्ट छ मेरो बुढा।
तारिफ चाहिँ खतरा गर्छ।
हो, एकचोटि पढेको दोस्रोचोटि सोध्यो भने आउँछ, बिर्सिँदैन अरे। 10 चोटि पढ्नुपर्छ, त्यो पनि आउँदैन मलाई घोक्दाखेरि पनि। मेरो बुढालाई एकैछिनमा आउँछ, अनि फेरि बिर्सिँदैन यार। अनि फेल भयो भने त पैसा रिपिट पे गरेको पे गर्नुपर्छ कि। सुरुमा यिनीहरूले अफर अफर गरेर कति मान्छेलाई झुकाउँछ नि, अनि बिचमा पुगाएपछि त्यो मान्छे आधी पैसा पे गरिसकेको हुन्छ, अब निस्किन सकिँदैन कि, के गरौँ के गरौँ हुन्छ, अनि उनीहरूले त्यही गरिरहन्छ।
छोडो छोडो भने पनि फेरि 3 महिनामा रिन्यू गर्नलाई पैसा तिर्नुपर्छ, तिरेन भने पछि फेरि जिरोबाट सुरु हुन्छ।
अनि पैसा चाहिँ कति धेरै खान्छ मान्छेहरूले, 4000 5000मा सबै हुन्छ भन्छ नि, हुँदैन गाइस यहाँ चाहिँ।
त्यो त मूर्ख हो बा।
अनि मेन भनेको चाहिँ के अरे बुढा, नेसनल डे कि न्यु इयरमा चाहिँ अफर लाग्छ।
नेसनल डेमा चाहिँ अफर लाग्छ कुनै कुनैमा, अनि प्लस आफ्नो मान्छे भयो भने चाहिँ त्यही हो, फिक्स प्राइसमा गरिदिन्छ थोरैमा।
सजिलो।
अदरवाइज त अरूलाई त ठग्नु ठग्नु ठग्छ।
हाम्रो कति हजार गयो कान्छ?
9000।
टोटल गरेर है?
त्यति बेला 9000 भने नि कमसेकम नेपालको 4 लाख हुन्छ।
त्यो के भन्छ, के भन्छ, त्यो फेल भएपछि फेरि रिपिट पैसा पे गर्नुपर्छ कि, त्योमा हामीले दुई तिनचोटि पे गऱ्यौँ है।
पार्किङमा मेन।
धेरै पे गरेन, अरूले त कति पे गर्यो है। बिचरा, एकचोटि फेल भयो, फेरि पैसा पे गर्ने, अनि मात्र गर्न पाउँछ।
धन्दा आफूलाई त अलिकति मान्छेलाई जे होस्
मुर्गा बनाइदिन्छ, पकाइदिन्छ मतलब।
पकाइदिने अँ, अदरवाइज त
प्लिज प्लिज गर्दा।
Please please, okay okay, pass कर दो मेरे को, इतना तो जल्दी। मान्छे हेरेर यहाँ नि यही चिज मन पर्दैन, यहाँ नै दुनियाँ संसारै यही हो कि मान्छेको मेहनत, मान्छेको उसलाई हेर्दैन कि मन पऱ्यो, फेल भयो भने पास, त्यस्तो हुन्छ।
जहाँ पनि त्यही हो बुढा।
दुनियाँ नै यस्तै छ। कम्पनीमा पनि हजुरहरूले रियलाइज गरेको होला होइन, कति वर्ष काम गरेको, कति उसलाई सबै कुरा नलेज थाहा हुन्छ, तैपनि उसलाई अगाडि बढ्न दिँदैन। केही नजान्ने मन परे जस्तो मान्छे ल्याएर ठुलो पोजिसनमा राखिदिन्छ, अनि त्यस्तै त्यस्तैले कम्पनी चल्छ, अनि तिनीहरूकै अन्डरमा चल्नुपर्छ। 10 वर्ष एउटै कम्पनीमा काम गर्यो, 10 वर्षपछि कोही आयो भने त्यसको कुरो सुन्नुपर्छ कि त्यसलाई कम्पनीको बारेमा ए टु ए ए दुई पनि थाहा हुँदैन। जसलाई चाहिँ कम्पनीमा सिओ कहाँ छ, पेन्सिल कहाँ छ, पेन कहाँ, के ए टु जेड एक कहाँ कहाँ के के छ थाहा हुन्छ, त्यही मान्छेलाई सिकाउँछ यो दुनियाँ।
ल ल खाऊ।
ए, म बुढीले भनेर मात्रै, नत्र म त सबै कुरो भन्न लाग्यो।
मेरो बुढा गहिरोमा गयो यार। त्यस्तो हो कान्छा। कान्छा, यो भात खाऊ थोरै।
दिनभरि जति दुःख भयो नि, बेलुका यसरी मिठो खाना पायो, बुढीको दुई वचन मिठो सुन्न पायो भने चाहिँ थकै सकै सबै जान्छ गाइस। हो भने।
सो गाइस, मैले चाहिँ इमेजिन नै गरेको थिइनँ, मेरो बुढीले पनि यत्रो सोचेको रहेछ, मलाई थाहा थिएन। कान चाहिँ मैले छेडिराखेको थिएँ नेपालमा, नेपालमा त बुढीले छेडिदिएको।
के चाहिँ ए
मलाई चाहिँ लास्टै सोख थियो पहिलेदेखि।
मलाई फेरि कस्तो मनपर्ने कि छोरा मान्छेले कान छेरेको, अनि त्यही भएर मेरो कारणले पनि छेरेको है। तिमीले पहिला छेरिसकेको थिएँ तर
बुझेको।
अनि फेरि मेरो कारणले छेरेको है। अझ मलाई चाहिँ होइन टपभन्दा पनि मुन्डा लगाएको मनपर्छ, तर अफिसमा एलाउड गर्दैन नि त। सो अनि यो चाहिँ टप हो, अनि त्यो पनि सुहाएको छ यार।
बुढीले दिएको भनेको कसैले पनि भन्दैन।
काँटा अड्किन्छ कान्छ, बिस्तारै खाऊ। कस्तो भयो आज आलु र सुकुटी?
कहिले पकाएको थियो र?
भइसक्यो अनि कहिले पकाएको थियो र अरे। लङ टाइम पछि हामीले आलु खायौँ है।
त्यही भएर आलुको रेट घटेको छ।
बढेको छ,
घटेको छ, हामीले नखाएर।
अब हामीले खायौँ अब बढ्छ।
अहिलेसम्म आलुको रेट 1 रुपियाँ थियो अनि
अब 2-3 रुपियाँ हुन्छ हेर है।
2-3 रुपियाँ, 2.50 3 रुपियाँ हुन्छ।
अन्त नि 2-3 रुपियाँ।
2-3 त 5 पो भयो त नि।
ए बुढा अगाडि बुढा।
म पनि अगाडि बुढी दाल पनि सक्नु।
यो चाहिँ मैले होइन प्रन पापडहरू अलरेडी मैले खोलेर राखेको थिएँ कि अस्ति नै त, खै कस्तो गनायो, प्लास्टिक गनाएको हो कि यो गनाएको।
तातो तातो हाल्यो प्लास्टिकमा, त्यही भएर नि।
अँ तातै हालेको थिएँ डाइरेक्ट। अब फ्याल्नु पऱ्यो यार, खानै थिएन कि।
यत्रो थोरै बनाउनु पर्छ नि।
अब हुन्छ नेक्स्ट टाइम। अर्को महँगो हो, कस्तो गनाएको खानु पनि मन छोडेको मैले त।
छोडिदेऊ।
गाइस अगाडि लास्टै मिठो भयो, तपाईँहरू पनि खानु होला यसरी नै। एउटा मेमोरी हुन्छ सब थोक है बुढो। टाइम सकिन आँट्यो फेरि। जहिले हाम्रो त आजभोलि हाम्रो त के भन्छ कुराहरू एकदम धेरै धेरै हुन थालेको छ कि गाइस, खानुभन्दा पनि धेरै बोल्छ हामी है। सो कतिले भनिराख्नुहुन्छ होला, सो माइन्ड नगर्नु होला, किनकि हाम्रो भनेको टाइमिङ भनेको खाने बेलामै बोल्न पाइन्छ, न त अरू बेला पाउँदैन नि त। सो यही बेलामा आउँछ हाम्रो चाहिँ।
अरू बेला बुढी आइफोनमा हुन्छ, स्यामसङमा हुन्छ।
बुढा सो त्यही हो, अब ढिलो नगरिकन एन्ड गर्न जाँदैछौँ हामी। बुढा एन्ड गरिहाल त।
किनकि टाइम सकिसक्यो। सो आजको लागि यति नै हो। अब यो थोरै हामी बिस्तारै खाँदै गर्छौँ, फेरि नेक्स्ट भिडियोमा यस्तै बबल बबल हेरेर फेरि भेट्नेछौँ।